एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिङ पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरहरूलाई कुन ठाउँमा पिच भएको हो र त्यस्तै गरी कति किलोमिटर पिच भयो र त्यस्तै गरी अब कुन ठाउँमा पिच हुँदैछ र त्यस्तै गरी अब जामुनेदेखि दमौलीसम्मको भागमा अब कति किलोमिटर चाहिँ पिच हुन बाँकी रहेको छ र सँगसँगै हजुरहरूले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको केही कमेन्टहरूको रिप्लाई पनि आजको भिडियोमा म दिने कोसिस गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। दमौली नजिकै मादि पुलमा बन्न लागेको नयाँ पुलको बोर्ड हजुरले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको मादि रिभर ब्रिज भनेर यहाँ चाहिँ लेखिएको छ भने त्यस्तै गरी यो पुल निर्माण गर्नको लागि जुन किसिमको कन्स्ट्रक्सनको बारेमा पनि यो बोर्डमा हामीहरू प्रष्ट रूपमा देख्न सक्छौँ। र अहिले भने हामी चापाघाटमा छौँ, जहाँ चाहिँ आज पिच भएको हो र यो पिच भने तपाईँको चापाघाटदेखि कान्टारसम्म भएको थियो, अथवा भनौँ कान्टारदेखि पिच सुरु भएर यहाँ आएर टुङ्गिएको छ चापाघाटमा। र यो पिच जहाँनिर टुङ्गिएको छ यहाँदेखि तपाईँको माथिको पुलमा बन्न लागेको नयाँ आर्क डिजाइनको पुलको चापाघाटपट्टि साइडको जुन किसिमको फाउन्डेसनको पोइन्ट छ त्यहाँसम्मको दूरीको कुरा गर्नुपर्दाखेरि लगभग झन्डै 200 मिटरको हाराहारीमा रहेको छ। अब माथिको नयाँ पुल बनिसकेपछि भने सडक चाहिँ घुमरो नभइकन सडक डिभिजनको कार्यालय भित्रबाट सडक बनेर यहाँ आएर सिधा जोडिनेछ र जोडिन बाँकी रहेको सडकको पिच भने माथिको आर्क डिजाइनको नयाँ पुल 4 लेनको पुल बनिसकेपछि मात्रै यो खण्डमा चाहिँ तपाईँको बल्ल पिच हुनेछ। त्यसै कारणले गर्दाखेरि आज पिच भने यहाँनिर ल्याएर टुङ्गाएको छ। मादि नदीमा बन्दै गरेको आर्क डिजाइनको पुलको चाहिँ योभन्दा अगाडि नै मैले अपडेट भिडियो राखिसकेको छु। अब तत्कालै अपडेट भिडियो चाहिँ हजुरसम्म चाहिँ ल्याउने भन्दा पनि अब मादि नदीमा बनेको उक्त आर्क डिजाइनको पुलको चापाघाटपट्टि साइडको फाउन्डेसन भने पूर्ण रूपमा तयार भइसकेको र त्यस्तै गरी बिचमा 5वटा स्पानहरू पनि बन्दै गरिरहेको र अब अन्तिममा दमौली साइडमा पर्ने फाउन्डेसनको काम चाहिँ अब सुरु गर्न लागेको हुँदाखेरि उक्त समय भने म पक्कै पनि हजुर समक्ष मादि पुलमा नयाँ बन्दै गरेको आर्क डिजाइनको अपडेट भिडियो लिएर आउनेछु। तबसम्मको लागि चाहिँ हजुरले प्रतीक्षा गर्नुपर्ने हुन्छ। अब भने हामी आजकै विषयतर्फ अगाडि बढौँ। आजको पिच भने कान्टारबाट सुरु भएर चापाघाटमा आएर टुङ्गिएको छ र त्यस्तै गरी मुगलिङ तर्फबाटको राइटपट्टि साइडमा पिच भएको हो भने अब कति मिटरको पिच भयो, अब उहाँसँग गरेको कुराकानीको सानो क्लिप हेरौँ है त। नमस्कार।
त्यही भइयो है।
भ्याइयो, ठ्याक्कै बेलैमा आइपुग्यो।
ओ राजै।
के छ आरामै? ल ठिक, आज टाइममै भ्याइयो।
छिटो भ्याउँथ्यो अझै। गाडी थोरै गाडी हाल्यो भएर ढिलो भयो।
यो चापाघाट हेर्ने ठाउँलाई आज कतिचोटि भयो आज तपाईँको?
650।
600 छ। भोलि अब तपाईँको भोलि कता हुन्छ?
भोलि 46।
भोलि नै हुन्छ कि पर्सितिर?
भोलि हुँदैन।
पर्सि?
भोलि हुँदैन, पर्सि।
त्यसपछि कुन साइडमा हुन्छ अब त्यो भएपछि?
अब यो जोडाउँछ होइन, उताबाट आएपछि यो जोडाइदिन्छ, यो जोडाएपछि यताबाट गाडी छोडिदिन्छ, यो फेरि यताबाट सुरु हुन्छ।
हजुर। ए, अहिले एक लाइन भए पनि गर्ने।
एक लाइन।
हस्, धन्यवाद। नमस्कार। ए भाइ, यो चाबी साबी बन्द अब?
आजलाई।
अब बन्द।
कतातिर हो त नि आजकल?
अच्छा, यहीँ यतै छु नि। तपाईँ भित्रको भित्र, म बाहिरको बाहिर भयो के। अहिले भने हामी तल्लो गुडादीमा छौँ र जामुनेदेखि पिच भएर यहाँ आएर टुङ्गिएको छ। दोस्रो तर्फको लेनको भने अब पिच भनेको यहाँबाट सुरु हुने हो। जामुनेदेखि यहाँसम्मको पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि मुगलिङबाट लेफ्टपट्टि साइड हो, जुन चाहिँ तपाईँको 3400 मिटर रहेको छ भने त्यस्तै गरी राइटपट्टि साइडमा भने पिच अझ अगाडिसम्म गएको छ। राइटपट्टि साइडको पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि जामुनेदेखि सुरु भएर तल्लो गुडादीसम्म 4000 मिटर रहेको छ, जुन चाहिँ तपाईँको लेफ्टपट्टि साइडको भन्दा झन्डै 600 मिटर बढी रहेको छ। अहिले पनि हामी तल्लो गुडाउदीको अब पिच हुने ठाउँको दृश्य हेर्दै गर्दाखेरि आजको भिडियो भने मैले जामुनीदेखि सुरु गरेन, किन भन्दाखेरि जामुनीदेखि तल्लो गुडानीसम्म चाहिँ दुई लेन नै पुरा पिच भएको कारणले गर्दाखेरि भिडियोको लेन्थ लामो हुन्छ भनेर मैले आज यहाँबाट सुरु गरेको भने अब यो ठाउँदेखि दमौलीमा गएर म आजको भिडियो टुङ्गाउने छु। र त्यस्तै गरी यो ठाउँको बिचमा चाहिँ तपाईँको कति किलोमिटर चाहिँ अब पिच हुन बाँकी रहेको छ र त्यस्तै गरी आजको पिच चाहिँ तपाईँको कुन ठाउँदेखि कहाँसम्म भएको थियो त्यो पनि हामी अगाडि बढ्दै जाँदाखेरि थाहा पाउने नै भयो। र त्यस्तै गरी अहिले अगाडिको दृश्यमा हजुरले देखिरहनु भएको छ, अहिले बेसकोस भने धमाधम छरिरहेको छ। यसरी बेसकोस धमाधम अगाडि छरिँदै जान्छ भने त्यस्तै गरी प्राइम कोट पनि माथिल्लो तहबाट चाहिँ बिस्तारै यो तर्फ चाहिँ आउँदै जानेछ र त्यसपछि पिच पनि लगातार यो ठाउँमा हुँदै जानेछ। र त्यस्तै गरी पिच भने तपाईँको यो अघिल्लो चरणमा जहाँ चाहिँ तपाईँको पिच राइटपट्टि साइडमा जहाँ पिच टुङ्गिएको छ त्यहाँभन्दा तपाईँको लेफ्टपट्टि साइडको अब हुने पिच भने निकै नै लामो हुनेछ। अब लगातार पिच हुँदै गर्दाखेरि कति मिटर चाहिँ पिच हुने हो र त्यस्तै गरी कति दिन चाहिँ तपाईँको पिच हुने हो त्यो त हामी पछिल्लो चरणमा काम गर्दै जाँदाखेरि अपडेट दिने क्रममा थाहा हुने कुरा भयो भने जामुनीदेखि सुरु भएको पिच भने राइटपट्टि साइडको यहाँ आएर टुङ्गिएको छ, तर मुगलिन तर्फबाटको लेफ्टपट्टि साइडमा अब हुने पिचको लेन्थ भने अगाडि नै बढ्ने देखिएको छ। किन भन्दाखेरि अगाडिपट्टि साइडमा हजुर देख्न सक्नुहुन्छ लेफ्टपट्टि जहाँ चाहिँ तपाईँको सब बेस चाहिँ छरिसकेको अवस्था छ भने अब यो ठाउँमा फेरि बेसको छरिँदै आउनेछ। अब कहाँसम्म गएर यो पिच चाहिँ टुङ्गिने त्यो भने अहिले नै हामीले थाहा पाउने कुरा भयो, तर कति दिन लाग्ने हो र त्यस्तै गरी कति मिटरको पिच हुने हो त्यो कुरा भने हामी पछिल्लो चरणमा मात्रै हजुरमा चाहिँ जानकारी दिन सक्छौँ। अब राइटपट्टि साइडको जुन चाहिँ तपाईँको योभन्दा अगाडि भइसकेको पिच चाहिँ जहाँ आएर टुङ्गिएको छ तल्लो गुणादीमा र त्यो ठाउँदेखि अब योभन्दा अगाडि चाहिँ तपाईँको सेराटारमा भएको पिच जहाँ चाहिँ सुरु भएको छ यसको ग्यापको कुरा गर्नुपर्दाखेरि लगभग 450 मिटर रहेको छ, जुन चाहिँ तपाईँको अब पिच हुन बाँकी रहेको छ। र त्यस्तै गरी अब लगातार पिच भएर चाहिँ यहाँ आएर टुङ्गिने हो भने यहाँदेखि भने तपाईँको पिच हुने छैन, किन भन्दाखेरि माथिबाट जुन किसिमको पहिरो आउन सक्ने भएको कारणले गर्दाखेरि अहिले तत्काल भने यहाँ भने पिच हुने छैन। त्यसैले सम्भावित पहिरो आउन सक्ने भएको कारणले गर्दाखेरि माथिल्लोपट्टि साइडमा हजुरले देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको ग्याबिन वाल लगाएको छ भने र त्यस्तै गरी यहाँनिर भने तपाईँको एउटा कलभर्ट पनि रहेको छ भने जुन निर्माण सम्पन्न भइसकेको छ दुवैतर्फको लेनमा, यानि कि तपाईँको 4 लेनमा। र त्यस्तै गरी यहाँबाट भने तपाईँको पिच सुरु भएको छ जुन चाहिँ तपाईँको सेराटारमा गएर टुङ्गिएको छ र यो पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि करिब 1100 मिटर रहेको छ, जुन चाहिँ तपाईँको मुगलिन तर्फबाट राइटपट्टि साइडमा रहेको छ भने। र त्यस्तै गरी योभन्दा अगाडि हिजो भने मैले मुगलिन पोखरा सडक खण्ड अन्तर्गत रहेको भए तापनि जुन चाहिँ तपाईँको मुगलिन पोखरा सडक निर्माण चाहिँ नभएको आबुखरीदेखि मुगलिनसम्मको जुन किसिमको डब्बिक भन्ने साइडमा चाहिँ झन्डै 3 घन्टा सडक बन्द गरेर तपाईँको माथि अड्केको ढुङ्गाहरू चाहिँ झारिएको अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको भिडियो हेर्न नभुल्नुहोला। त्यस्तै गरी योभन्दा अगाडिको भिडियोमा हजुरले गर्नुभएको कमेन्टको लागि पनि फेरि पनि नमस्ते अनि धन्यवाद भन्दै हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब दिनेछु। पहिलो कमेन्ट रहेको छ रेडमी न्युज सरले लेख्नु भएको छ कि डुम्रे बजारमा हो कि दमौली बजारमा हो जुन चाहिँ तपाईँको घर भत्काउन बाँकी रहेको भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई विशेष गरेर पहिल्यैदेखि नै सुरुदेखि नै मलाई चाहिँ सपोर्ट गर्दै आइरहनु भएको छ र त्यस्तै गरी मेरो हरेक भिडियोहरूमा कमेन्टहरू पनि गर्दै आइरहनु भएको छ मलाई ऊर्जा दिने हिसाबले। सम्भवतः दमौली बजारमा भत्काउन बाँकी रहेको घरहरूको विषयमा त हजुरलाई यथावतै रहेको कुरा हो, तर अस्तिको भिडियोमा भने मैले डुम्रे बजारको लगभग 7वटा घरहरू चाहिँ सम्पर्कविहीन रहेको भत्काउन बाँकी रहेको भनेर मैले जानकारी गराएको थियो। हजुरले सायद यही विषयमा प्रश्न गरेको हुनसक्छ। अब डुम्रे बजारमा कुन कुन घरहरू भत्काउन बाँकी रहेको छ भनेर चाँडै नै त्यो विषयमा अपडेट भिडियो लिएर आउनेछु। सायद त्यो भिडियोले नै हजुरले गर्नुभएको कमेन्टको रिप्लाई पुरा गर्नेछ भन्ने मैले आशा गरेको छु। फेरि पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद। सेराटारमा भएको पिच भने यहाँनिर आएर टुङ्गिएको छ, हजुर देख्न सक्नुहुन्छ। तर यहाँदेखि अब अगाडि बढ्दै गर्दाखेरि यहाँ पिच गर्नुभन्दा अगाडिको जुन किसिमको प्रोसेस हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि तत्काल भने यो ठाउँमा अब पिच हुने छैन। तर कुनापट्टि साइडमा भने हजुरले बेसकोस थुप्रिएको देख्नुहुन्छ। यो बेसकोस भने अहिले धमाधम यहाँबाट ओसारिएर गुणादीतर्फ चाहिँ अहिले धमाधम बेसकोस छरिरहेको हामीले अगाडिको दृश्यमा हेरिसक्यौँ। दमौलीदेखि जामनीसम्म आजको पिच सहित गरेर टोटल चाहिँ तपाईँको 3 खण्डमा पिच भएको छ। पहिलो खण्ड रहेको छ गुणादीदेखि जामुनीसम्म र त्यसपछि दोस्रो खण्ड भने तपाईँको सेराटार एरियामा भएको छ भने र त्यस्तै गरी आज भएको तेस्रो खण्डको पिच भने कान्टारदेखि चापाघाटसम्म रहेको छ। सेराटार खण्डमा भएको पिच जहाँनिर टुङ्गिएको छ र त्यस्तै गरी कान्टारमा भएको आजको पिच जहाँबाट सुरु भएको यो बिचमा चाहिँ जुन किसिमको पिच हुन बाँकी रहेको एरिया भने लगभग 550 मिटरको हाराहारीमा रहेको छ। सेराटार र यो कन्टारको बिचमा जुन किसिमको टर्निङ छ त्यहाँनिर भने एउटा कलभर्ट पनि थियो जुन चाहिँ तपाईँको निर्माण सम्पन्न भइसकेको छ। र त्यसै गरी अब भने हामी कन्टारमा चाहिँ आज पिच भएको ठाउँमा हामी आइपुगिसकेको अवस्था छ भने पिच भने यहाँबाट सुरु भएको थियो जुन चाहिँ तपाईँको मुगलिङबाट राइटपट्टि साइडमा रहेको छ। र अब भने हामी आज पिच भएको सडकमा हामी गुडिरहेका छौँ। र आज पिचको लेन्थको कुरा गर्नु पर्दाखेरि 610 मिटर रहेको छ। र त्यस्तै गरी पिच भने राइटपट्टि साइडमा भएको छ मुगलिङ तर्फबाट। र त्यस्तै गरी योभन्दा अगाडि घाँसीकुवामा पिच भएको थियो, त्यो घाँसीकुवामा पिच भइसकेपछि पिच गर्दा गर्दै अमरिनमा एउटा दुःखद दुर्घटना घटिसकेपछि भने यो पिच हुनलाई एक हप्ता लागेको थियो जुन आज पुरा भएको छ। र उहाँको भनाइ अनुसार अबको 2-3 दिनमा फेरि पुनः गुणादी क्षेत्रमा पिच हुने भनेर उहाँले भनिसक्नु भएको छ अगाडि नै, जुन चाहिँ तपाईँको जामुने खण्डको दोस्रो तर्फको लेनमा हो। जामुनेदेखि पिच सुरु भएर चाहिँ तपाईँको गुणादीमा जहाँनिर पिच टुङ्गिएको छ तल्लो गुणादीमा, त्यहीँबाट फेरि अबको 2-3 दिनमा पिच सुरु हुने हो। जुन ठाउँको दृश्य हजुरले अगाडि नै हेरिसक्नु भयो भने र अहिले भने हजुर देख्न सक्नुहुन्छ राइटपट्टि साइडमा चाहिँ तपाईँको पेट्रोल पम्प रहेको कारणले गर्दाखेरि अहिले यहाँनिर भने तपाईँको बाटो खुल्ला गरिएको छ। भ्याइयो कहिले हुन्छ? भोलि हुन्छ कि कहिले? भोलि नै। कति भयो पिच आज? 600। कति बजीबाट सुरु गरे? बिहानै हो। अब कहाँ जाने? तपाईँ माथि जानु अब? 47। अहिले जाने अब? हस्। आजको पिचको लेन्थ 610 मात्रै रहँदा पनि र त्यस्तै गरी काम भने बिहानदेखि सुरु गरेको भए तापनि काम सम्पन्न गर्नको लागि भने लगभग 5 बजेको थियो। र यति धेरै समय लाग्नुको प्रमुख कारण भनेको जुन किसिमको आसपाल मेसिन छ त्यो मेसिन चाहिँ तपाईँको टाढा भएको कारणले गर्दाखेरि त्यहाँदेखि आज पिच भएको ठाउँसम्म ढुवानी चाहिँ तपाईँको निकै नै समय लाग्ने भएको कारणले गर्दाखेरि यस ठाउँमा यानि कि कान्टारदेखि चापाघाटसम्म पिच सम्पन्न हुनको लागि समय लागेको हो। अब भने म फेरि हजुरले गर्नुभएको कमेन्टको रिप्लाई दिन खोजिरहेको छु। अर्को कमेन्ट रहेको छ टिकटक क्विन सर म्यामले लेख्नु भएको छ कि आबुखरिनदेखि मुगलिङसम्मको सडकको ठेक्का लाग्यो कि लागेन भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। अहिले भने मुगलिङदेखि आबुखरिनसम्मको ठेक्का लागेको छैन, त्यसै कारणले गर्दाखेरि अहिले आबुखरिनदेखि मुगलिङसम्म सडक निर्माण काम सुरु भएको छैन। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ बिजन लामिछाने सर लेख्नु भएको छ कि सेती नदीको नयाँ बन्न लागेको सिग्नेचर पुलको चाहिँ फोटोको डिजाइन छ कि छैन भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम त हजुरलाई पनि धेरै धेरै धन्यवाद कमेन्टको लागि। र हजुरले योभन्दा अगाडि पनि सायद गरेको जस्तो मलाई लाग्छ। र मैले मुगलिङ पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको सेती नदीको अपडेट भिडियो बनाउन जाँदै गर्दाखेरि हजुरले योभन्दा अगाडि नै गर्नुभएको कमेन्टलाई चाहिँ ध्यानमा राखेर यो प्रश्न चाहिँ उहाँलाई चाहिँ मैले सोध्दैछु भनेर मैले जाँदै गर्दाखेरि त्यहाँ चाहिँ तपाईँ काम गर्दा गर्दै प्राविधिक समस्या आएपछि उहाँहरू चाहिँ अलिकति बिजी भइसकेको कारणले गर्दाखेरि मैले हजुरले गर्नुभएको कमेन्टको रिप्लाई भने सोध्न बिर्सेछु। तर नेक्स्ट अपडेट भिडियो भने पक्कै पनि हजुरले गर्नुभएको प्रश्न म उहाँहरू समक्ष राख्नेछु। यदि उहाँहरूले डिजाइन दिन मिलेको खण्ड भने पक्कै पनि म स्क्रिनमा हजुर समक्ष अपडेट भिडियोमा राख्नेछु। कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अगाडिको दृश्यमा एउटा माथिल्लोपट्टि साइडमा चाहिँ एउटा सबवे देख्न सक्नुहुन्छ हजुरले। यो ठाउँबाट भने हामी मानकोट जान सक्छौँ झन्डै 4 किलोमिटरको सडकमा। अब उक्त मानकोटसम्म सडकको अवस्था पुरै पिच छ अथवा अफरोड छ यो विषयमा चाहिँ मलाई जानकारी छैन। यदि हजुरहरू मानकोटसम्मको सडकको अवस्था पनि हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला। हजुरले कमेन्ट गर्नुभयो भने पक्कै पनि म चापाघाटदेखि मानकोटसम्मको सडकको अपडेट भिडियो पनि लिएर आउनेछु। अहिले पनि हामी चापाघाट सडकमा घुर्दै गर्दाखेरि हजुर देख्न सक्नुहुन्छ आज चाहिँ तपाईँको जहाँनिर चाहिँ पिच टुङ्गिएको हो सोही ठाउँमा आइपुगिसकेको अवस्था छ। र आज भएको पिचको फेरि पनि लेन्थको कुरा गर्नुपर्दाखेरि 610 मिटर रहेको छ भने पिच भने कान्टारबाट सुरु भएर चापाघाटमा आएर टुङ्गिएको छ। दमौलदेखि जामुनेसम्मको सडक खण्डको चाहिँ तपाईँको 3वटा खण्डमा पिच भएको मध्येमा यो नै अन्तिम पिच भएको ठाउँ हो। र आज यो चापाघाटमा जहाँनिर यो पिच टुङ्गिएको छ यो ठाउँदेखि दमौलीसम्म भने कति पनि पिच छैन। र त्यस्तै गरी अब यो ठाउँदेखि दमौलीसम्म पुल सहित गरेर यानि कि तपाईँको अब नयाँ बन्ने पुल सहित गरेर तपाईँको पिच हुन बाँकी रहेको लेन्थको कुरा गर्नु पर्दाखेरि लगभग 1500को हाराहारीमा हुन आउँछ पुल समेत गरेर। र त्यस्तै गरी नयाँ बन्न लागेको माथिको पुलको लेन्थ भने तपाईँको 315 मिटर रहेको छ जुन चाहिँ तपाईँको यो भित्रमा एड भइसकेको छ। अब यसरी दमौलदेखि जामुनीसम्म राइटपट्टि साइडमा एकतर्फी लेनमा चाहिँ तपाईँको लगभग 2500 मिटर पिच हुने हो भने दमौली बजारदेखि जामुनेसम्म हामी पिच सडकमा सर्र गुड्ने रहेछौँ। अहिले भने हामी चापाघाटबाट टर्निङ लिँदै गर्दाखेरि अहिले हामी गुडेको सडकमा भने तपाईँको नयाँ सडक बन्ने छैन, किनभने जहाँनिर टर्निङ छ त्यहीँबाट सिधा तपाईँको नयाँ पुलतर्फ जानेछ। तर अहिले भने हामी यो पुरानो सडकमा हिँड्दै गर्दाखेरि अथवा गुड्दै गर्दाखेरि अब नयाँ बन्ने सडक भने यो पुरानो सडकमा हुने छैन। अब भने म फेरि हजुरले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको अर्को कमेन्टको रिप्लाई दिन गइरहेको छु। विपिन राणा सरले लेख्नु भएको छ कि कुनै पनि आयोजनाको निर्माण हुँदै गर्दाखेरि निर्माण सम्बन्धी सम्पूर्ण जानकारी स्वरूप निर्माण स्थलमा चाहिँ तपाईँको बोर्ड बनाएर राख्नु पर्छ भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। र जुन कुनै पनि निर्माण स्थल हुँदै गर्दाखेरि निर्माण सम्बन्धी कन्स्ट्रक्सनको चाहिँ तपाईँको बोर्ड चाहिँ राखिएको हुन्छ। अब यो मादि पुलकै कुरा गर्नु पर्दाखेरि राइटपट्टि साइडमा तपाईँको नयाँ आर्ट डिजाइनको पुल बन्दै गर्दाखेरि यो यसको निर्माण सम्बन्धी कम्पनी बोर्ड भने तपाईँको आजको पिच जहाँनिर टुङ्गेको छ त्यो ठाउँमा चाहिँ बोर्ड राखेको हामीले अघि नै दृश्यमा देखिहाल्यौँ भने त्यस्तै गरी हिजोको अपडेट भिडियोमा जहाँ चाहिँ तपाईँको मुगलिन र आबुखैरीको बिचमा डम्पिङ भन्ने ठाउँमा झन्डै 2 वर्ष अगाडि गएको पहिरोको निर्माणको काम हुँदै गर्दाखेरि उक्त सम्बन्धी तपाईँको बोर्ड पनि त्यहाँ राखिएको थियो पहिला। तर उक्त ठाउँमा हिजो अपडेट भिडियो बनाउन जाँदै गर्दाखेरि सो बोर्ड भने मैले हिजो देखिनँ। अब के कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ बोर्ड रहेन अथवा हटाइयो अथवा हावाहुरीले ढलायो, यो विषयमा भने उहाँहरूले नै जान्ने कुरा भयो। तर मैले अधिकांश ठाउँहरूको निर्माण स्थलको अपडेट भिडियो बनाउन जाँदाखेरि भने उक्त निर्माण सम्बन्धीको बोर्ड भने मैले धेरै ठाउँमा राखेको देखेको छु। र बाँकी कमेन्टहरू भने मलाई हरेक भिडियोमा माया गरेर ऊर्जा दिने हिसाबले, त्यस्तै गरी सल्लाह सुझाव दिने हिसाबले चाहिँ कमेन्ट गरिराख्नुहुन्छ, जुन चाहिँ तपाईँको भिडियोको सुरुवातदेखि नै अहिलेसम्म यथावत रहेको छ। यसको लागि चाहिँ हजुरलाई अझ विशेष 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 धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।